परमेश्वरलाई धन्यवाद र मेरो पास्टर बुवालाई पनि यो समय दिनुभएको निम्ति धन्यवाद। अनि विजय येशू ख्रीष्टको नाउँमा यहाँ उपस्थित सम्पूर्णमा मेरो जय मसीह हुन्छ। अनि उहाँले मलाई टाइम दिइरहेको बेलामा चाहिँ हजुरहरू सबैजनालाई थाहा भयो होला कि म चाहिँ फर्स्ट ब्याचको स्टुडेन्ट रहेको थिएँ। अनि हजुरहरू जस्तै यहाँ चाहिँ धेरै एससी दिएर आउनुभएको छ। त्यसै गरिकन चाहिँ हाम्रो ब्याचमा चाहिँ एससी दिएर आएको चाहिँ धेरै थिएन, 8-9 जना मात्र थियौँ, तर अहिले चाहिँ धेरै हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ यो देखेर चाहिँ धेरै खुसी लाग्यो कि हजुरहरू जवानहरूको पुस्तामा नि परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने देखेर। अनि हाम्रो ब्याचमा चाहिँ हामीले धेरै कुराहरू सिकेका थियौँ। अनि फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि चाहिँ कति धेरै असुविधाहरू पनि थिए, तर हामीले चाहिँ त्यसमा असुविधाहरूमा पनि हामीलाई चाहिँ धेरै सहजकर्ता गरिदिएर हाम्रो आमाहरूले अनि हाम्रो पास्टर बुवाहरूले चाहिँ सबैले हामीलाई चाहिँ सहायता गर्नुभयो। अनि घरदेखि धेरै टाढो हुने क्रममा पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ निकै प्रेम र स्नेहका साथ राख्नुभएको थियो। अनि अनुशासनमा रहने कुरा हामीलाई धेरै कुराहरू सिकाउनु भएको थियो। अनि योबाट चाहिँ मेरो साथीहरूको जीवन, जुन मसँगै मेरा साथीहरू हुनुहुन्थ्यो, मेरो पनि जीवन परिवर्तन भएको थियो योबाट चाहिँ। अनि यहाँ आएर चाहिँ हाम्रो समयमा चाहिँ व्यर्थ गएन यो 3 महिना जुन हामी चाहिँ एससी दिएर बसेका हुन्थ्यौँ। अनि म नि एउटा एससी दिएर नै आएको थिएँ यहाँ चाहिँ। अनि यो समयमा चाहिँ मेरो समय चाहिँ त्यसै व्यर्थ गएन। अनि सुरु सुरुमा चाहिँ मलाई चाहिँ मेरो फ्यामिलीले चाहिँ के भन्नुभएको थियो भन्दा, खासमा चाहिँ मलाई यसरी आउने अलाउड पनि थिएन। मेरो चर्चमा नि पास्टर बुवाहरूले चाहिँ कस्तो सोच थियो भन्दा चाहिँ एल्डरजनहरूकोमा चाहिँ छोरीलाई चाहिँ पठाएर चाहिँ केही पनि हुँदैन, बरु बुहारीलाई होस् या छोरालाई होस् पठाएर चाहिँ हुन्छ भन्ने थियो। अनि म नि आउने थिएन, मलाई अब पठाउने कुरो पनि थिएन। अनि म चाहिँ त्यो जानुभन्दा अगाडि दिनमा चाहिँ मामा घरमा थिएँ, अनि यहाँ आउने पनि थिएन। अनि त्यो पछि म एक्कासी घरमा आएँ, परमेश्वरको योजना रहेछ। अनि यहाँ आएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। अनि म त्योबाट चाहिँ धेरै आशिषित भएको थिएँ। अनि यहाँ आएर चाहिँ मलाई सबैभन्दा धेरै कुराहरूले चाहिँ कुन कुराले छोएको थियो भन्दा चाहिँ सहायताको सेवकाई, जस्तो कि हजुरहरूले पनि सिकाइसक्नु भएको छ होला, याम पास्टरले सिकाइसक्नु भएको छ होला। अनि त्यो सहायताको सेवकाइबाट चाहिँ मलाई चाहिँ धेरै आशिषित भएको थिएँ कि जस्तो कि हामीले सानो कुराहरूबाट चाहिँ घोचिएर वा खाडलबाट उठेर चाहिँ हामीले चाहिँ सेवकाई गर्न सक्छौँ। अनि हाम्रो सेवकाई गर्ने क्रममा चाहिँ कति धेरै अप्ठ्याराहरू आउँछन् भन्ने कुराहरूले चाहिँ उहाँले हामीलाई सिकाउनु भएको थियो। अनि हामीले जब ट्रेनिङ लिएर जान्छौँ, हामीले जाने बित्तिकै वचन प्रचार गर्छु, त्यस्तो जोस त हुन्छ, तर त्यस्तो होइन। हामीले चाहिँ एउटा सानो चप्पल मिलाएर होस् या सबैभन्दा तुच्छ काम गरेर पनि हामी सेवकाई गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ मैले चाहिँ यहाँ सिकेको थिएँ। अनि मैले चाहिँ अब अरूभन्दा चाहिँ यहाँ आएर चाहिँ मेरो के बानी चाहिँ परिवर्तन भएको थियो भन्दा, म चाहिँ एउटा केसमा एडिक्ट थिएँ भन्दा सिरियलहरू चाहिँ म धेरै नै हेर्थेँ। म धेरै एडिक्टहरू भएको थिएँ सिरियल हेर्नेखेर चाहिँ। अनि यहाँ आएर चाहिँ मैले यहीँ नाइट डिभोसनको क्रममा चाहिँ हामीलाई चाहिँ यसो सिरिया राई भन्ने दिदीको चाहिँ एउटा लाइफ गवाही दिनुभएको थियो। उहाँ चाहिँ स्वर्ग नर्क गएर आउनुभएको थियो। अनि त्यो गवाहीले चाहिँ मेरो जीवन चाहिँ कस्तो भएको थियो, अनि यहाँ हजुरहरूले थाहा छैन, मलाई सुनाउनु भएछ कि सुनाउनु भएको छैन, तर उहाँको गवाहीले चाहिँ मलाई के परिवर्तन आयो भन्दा चाहिँ हामीले चाहिँ यस्तो कुराहरू गर्नु हुँदो रहेनछ भन्ने कुरा चाहिँ परिवर्तन आयो। अनि यहाँ त्यस्तो कुराहरू हेर्ने अनि सेकुलर गीतहरू सुन्नाले अनि हाम्रो हातहरूमा ट्याटु बनाउनालेहरू चाहिँ कस्तो हुँदो रहेछ, हामीले माथि गएर चाहिँ कस्तो खालको दुःख भोग्नु पर्दो रहेछ भन्ने कुराहरूले चाहिँ सम्झेँ। अनि मैले त्यो पछि चाहिँ सबै सिरियलहरू चाहिँ हेर्न मैले छोडिदिएँ। अनि म चाहिँ एससीको एक्जाम थियो, अनि एससीको एक्जाम हुनेखेर पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दा चाहिँ यो सबै म छोड्छु अनि यसको एपिसोडहरू चाहिँ लेखेर राख्छु अनि पछि चाहिँ हेर्छु यो बिदाभरिमा। अनि त्यस्तो म एडिक्ट नै थिएँ, तर यहाँ आएपछि चाहिँ त्यो सबैबाट म छुटकारा पाएको छु। अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ यति धेरै मानिसहरूको अगाडि बोल्न नि आउँदैन थियो, अनि यति घुलमिल नै हुन जानेको थिएन, बोल्दा नि बोल्थेन। मेरो पास्टर बुवाहरूलाई पनि थाहा छ, म सुरु सुरुमा त बोल्दै बोल्दिनँ थिएँ, अनि म पछि पछि गएर मात्र बोल्न थालेको। अनि त्यो पछि यहाँ आएर चाहिँ मैले कसरी घुलमिल हुने भन्ने कुराहरू नि मैले सिक्न पाएँ। अनि योबाट चाहिँ मेरो जीवनै परिवर्तन भएको छ। अनि हजुरहरूको अगाडि आएर यत्तिको नै बोल्न सक्दैन थिएँ। अनि यहाँ मात्र होइन, मैले यहाँबाट गएर नि म स्कुलको अगाडि, एसेम्ब्लीको अगाडि, अनि म यस्तो प्रोग्राम, स्पिच प्रोग्रामहरूमा भाग लिएर नि फर्स्ट पनि भएको छु। हाम्रो सिमोन भाइ छन्, यता भाइ छन्, यिनी भाइहरू चाहिँ म पढेकै स्कुलमा छन्। अनि यिनीहरूको सबैको अगाडि गएर नि म बोलेर चाहिँ फर्स्ट भएको थियो। अनि यो चाहिँ परमेश्वरले मलाई दिनुभएको वरदान हो। अनि यहाँहरूलाई अगाडि आउने क्रममा पनि मलाई चाहिँ परमेश्वरले नै आशिष दिनुभएको थियो। जस्तो कि म चाहिँ सानोमा चाहिँ मलाई खासै पढ्न आउँदैन थियो, अनि खासै खासै नर्मल स्टुडेन्ट थिएँ। अनि मलाई चाहिँ अनि एउटा हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा नर्मल स्टुडेन्ट थिएँ, अनि एउटा कुराले चाहिँ मलाई क्लासमा चाहिँ अब नर्मल विद्यार्थीलाई र अनि टपमा आउने विद्यार्थीलाई गरिने स्तर नै, सरहरूले गर्ने स्तर नै फरक हुन्छ नि। हजुरहरूले पनि कतिले सरहरूले त्यस्तै गर्नुभएको थियो होला। अनि तर मेरो साथी चाहिँ एकदम फर्स्ट हुन्थ्यो, अनि म चाहिँ खासै नर्मल स्टुडेन्ट थिएँ। अनि सरले उसले ट्रिट गर्ने व्यवहार र मलाई ट्रिट गर्ने व्यवहारै छुट्टै हुन्थ्यो। अनि मलाई चाहिँ देखेर कस्तो लाग्थ्यो। अनि त्यो पछि चाहिँ मलाई चाहिँ म नि फर्स्ट भए त सरहरूले मलाई गर्नुहुन्थ्यो जस्तो होला जस्तो चाहिँ मलाई लाग्थ्यो। अनि त्यो पछि मैले चाहिँ त्यति बेला, अनि त्यति बेला मैले चाहिँ अनि बाइबलहरू अध्ययन गर्दै थिएँ। अनि त्यो पछि चाहिँ मैले के थाहा पाएँ भन्दा चाहिँ तँ आँट म पुऱ्याउँछु भन्ने मैले वचन चाहिँ फेला पारेको थिएँ। अनि त्यो पछि चाहिँ मैले आँटेको थिएँ। अनि त्यो फिलिपी 4:13 को जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु अनि त्यो वचन चाहिँ मेरो हृदयमा आयो। अनि त्यो पछि चाहिँ मैले पढ्न थालेँ। अनि त्यो पछि चाहिँ म स्कुल फर्स्ट मात्र होइन कि मैले त्यति बेला स्कुल नै टपेको थिएँ। अनि यो आशिष चाहिँ मलाई परमेश्वरले दिनुभएको छ। अनि हजुरहरूलाई चाहिँ म योबाट के उत्साहित गर्न चाहन्छु भन्दा चाहिँ यदि हामीले चाहिँ परमेश्वरलाई चाहिँ खोज्यौँ भने चाहिँ हामीले भेट्टाउँछौँ। अनि हामीले आँट्यौँ भने अनि परमेश्वरले हामीलाई मार्गदर्शन गर्न दिनुहुन्छ। अनि उहाँले चाहिँ सबै कामहरूको निम्ति गर्नुहुन्छ। अनि हजुरहरू चाहिँ यहाँ चाहिँ कति चाहिँ मलाई पास्टर बाउहरूले, के अरे, मण्डलीको पास्टर बाउहरूले त्यत्तिकै पठाउनु भयो वा मेरो उसकोमा के अरे मम्मीहरूले चाहिँ यसो फोर्स गरेर पठाउनु भएको वा कुनै चाहिँ आफ्नो यसो साथीहरूसँग घुलमिल भइन्छ, कसै चाहिँ अब धेरै कुराहरू सिकिन्छ भनेर आउनुभएको होला। तर हजुरहरू जसरी आए तापनि परमेश्वरले चाहिँ हजुरहरूमा एउटा ठुलो बोलावट राख्नुभएको छ भन्ने म जान्दछु। अनि यहाँ चाहिँ कोही पनि त्यसै आउँदैन। अनि हजुरहरूले चाहिँ मैले यहाँ दिउँसो हेर्दै क्रममा पनि कोही कोही सुतेर बसिरहनु भएको थियो, कोही हातमा हातमा अब के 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 गरिरहनु भएको थियो, कोही ड्रइङ बनाएर व्यस्त हुनुहुन्थ्यो, कोही के गर्दै हुनुहुन्थ्यो। तर यो समय भनेको चाहिँ एकदम इम्पोर्टेन्ट समय हो। अनि हामी फर्स्ट ब्याचमा हुनेखेर पनि कति समयमा हामीले पनि त्यस्तै हुन्थ्यो। तर अहिले सम्झिने बेला चाहिँ त्यो समयमा चाहिँ हामीले त्यसो नगरेको भए अझै त्यति बेला चाहिँ त्यो मौकामा चाहिँ अलि अलि धेरै कुराहरू सिक्न पाइँदो रहेछ। अहिले त हामी अब पढाइ हुन्छ, पढ्ने क्रम हुन्छ, तर परमेश्वरलाई चाहिँ यो समय भनेको चाहिँ यस्तो समय हो कि जति बेला पनि परमेश्वरसँग बिताउने समय रहेछ कि। अनि त्यति बेला हामीले पनि अलि हुन्छ। तर म चाहिँ यो चाहिँ अब हजुरहरूलाई भन्छु भनेको थिएँ कि यो समय चाहिँ त्यत्तिकै खेर नफाल्नुहोस्। अनि क्लासमा चाहिँ अहिले जे जे कुराहरू सिक्नुहुन्छ त्यो आफ्नो जीवनमा पनि लागू गर्ने कोसिस गर्नुहोस्। अनि त्यो बाहिरी कुराहरूमा जस्तो कि त्यो ड्रइङ बनाउने त्यो समय त पछि पनि आउँछ नि, तर यो समय त आउँदैन नि, यसरी सिक्ने कुरा त आउँदैन नि। यत्तिका हाम्रो पास्टर बाहरूले चाहिँ यति धेरै लगानी गरेर हामीले राख्नुभएको छ। अनि यो कुरा चाहिँ हामीले सधैँ सोचौँ भनेर चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु। यही नै हो। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यहाँ आएर चाहिँ हामीलाई चाहिँ एउटा भजन सङ्ग्रह 91 चाहिँ घोक्न लाउनु भएको थियो। अनि योबाट चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ अब कस्तो भनेर अरूले सबैले जान्नुहुन्छ होला, मैले त जान्दिनँ होला भनेर चाहिँ जस्तो लागेको थियो। अनि मैले चाहिँ सुरुको दिनमै घोकेँ कि त्यो अब कस्तो पनिसमेन्ट हुन्छ नि त्यस्तोमा चाहिँ घोकेँ सुरुको दिनमै। अनि उहाँले त्यो दिनमा सोध्नु भएन, अनि तर पछि एक्कासी सोध्नु भएको थियो। अनि योबाट चाहिँ हामीलाई चाहिँ किन घोकाउनु भयो होला जस्तो लाग्थ्यो। अनि भजन सङ्ग्रह 91 चाहिँ विश्वासीहरूको सुरक्षा रहेको रहेछ। अनि त्योबाट चाहिँ जब पनि म डराउँछु वा जब पनि म केही हुन्छु तब चाहिँ परमेश्वर चाहिँ मसँगै हुनुहुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। अनि मसँगै हुनुहुन्छ भने फिल हुन्छ। अनि त्यो भएर चाहिँ मैले स्कुलमा गएर पनि त्यसरी भन्न सकेँ, किनकि परमेश्वर चाहिँ मसँग हुनुहुन्छ जस्तो लागेको थियो। अनि त्यही हो, मेरो जीवन गवाही चाहिँ अब यति नै रहेको छ। हजुरहरूले नि अब यो समयलाई चाहिँ त्यत्तिकै खेर नफाल्नुहोस्, किनकि पछि गएर नि मैले त्यत्तिकै त्यो समय फेर फालेछु जस्तो चाहिँ हजुरहरूलाई चाहिँ हुनसक्छ कि। अनि जुन मैले पनि अहिले भोगिरहेको छु, किनभने चाहिँ त्यति बेला चाहिँ अझै बढी कुराहरू सिक्न सकिन्थ्यो कि त्यो समयमा, तर त्यति बेला चाहिँ कुन्नि के के भयो बस। अनि तर हजुरहरू चाहिँ त्यति धेरै यो एउटा अमूल्य समयलाई चाहिँ त्यत्तिकै नफाल्नुहोस्। कोही के गर्दैछ, कोही के गर्दैछ, तर परमेश्वरमा चाहिँ यो समय धेरै गहिरो हुने समय हो। अनि हजुरहरूलाई चाहिँ यो समयमा चाहिँ परमेश्वरमा गहिरो हुनु भनेको धेरै असल कुरा हो। अनि हजुरहरूको जीवनमा चाहिँ परमेश्वरले धेरै ठुलो योजनाहरू राख्नुभएको छ। अनि म यहाँ त्यत्तिकै छु भन्ने कुरा चाहिँ कसैले पनि नसोचिदिनु होला। यहाँ अहिले हाम्रो देशमा हेर्ने हो भने पनि धेरैजनाले एसी दिनुभएको छ नि त, तर तीहरूमा पनि हजुरहरू चाहिँ किन यहाँ हुनुहुन्छ त? हजुरहरूले आफै सोच्नुहोस् त। अनि हजुरहरूको चर्चमा पनि अरू पनि हुनुहुन्थ्यो होला, तर हजुरहरू मात्र किन यहाँ हुनुहुन्छ त? यो हुनु भनेको कुनै हजुरहरू चाहिँ म एक्कासी आएको जस्तो चाहिँ होइन, हजुरहरूले कसैले पठाएर कसैको जोर जबरजस्तीमा नै आउनुभएको छ होला, तर परमेश्वरले चाहिँ हजुरहरूमा चाहिँ बोलावट राखेर आउनुभएको भन्ने कुराहरू चाहिँ सम्झिनुहोस् भन्न चाहन्छु। अनि म फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि यहाँ बोलाइदिनु भयो अनि हजुरहरूको अगाडि आएर चाहिँ यत्तिको भन्ने अवसर पनि दिनुभयो पास्टर बुवाले, अनि त्यसको निम्ति पनि धन्यवाद। अनि अझै राम्रोसँग सिक्दै जानु, परमेश्वरमा बढ्दै जानुहोस् अनि ख्रिस्टको परिपक्वतामा र ख्रिस्टको कदसम्म बढ्दै जानुहोस् भनेर हजुरहरू सबैजनाले म उत्साह दिन चाहन्छु। हस् त, फेरि पनि जय मसीह।